दाङमै बनाए आकाशमा उड्ने यस्तो प्रविधि सहितको drone। Gorkha Model Secondary School लमहीका कक्षा 12मा पढ्दै गरेका विद्यार्थी समीर चौधरीले ड्रोन बनाएर चकित पारेका छन्। उनले आकाशमा उडाउने यन्त्र बनाउने सपना बुन्दै साना साना सामग्रीलाई जोडेर कसरी उडाउन सकिन्छ भन्दै ड्रोन बनाउने सपना बुन्दै गरेका थिए। आखिर उनले ड्रोन बनाएरै देखाए। अब लागौँ समीरसँग कुरा गर्न र उनले बनाएका ड्रोन देखाउनतर्फ। दर्शकवृन्द नमस्ते, म तेजवीर। आज म यति बेला निकै नै चर्चित स्कुल जो लमहीको गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीमा आएको छु। आज यहाँ देख्नुभएको तपाईँले केही फुटेज म देखाइसकेँ। यो खास मेरो छेउमा भाइ हुनुहुन्छ, जो भाइसँग मैले किन कुरा गर्न लागिरहेको छु भन्ने कुरा पक्कै पनि जानकारी भइसकेको छ। अगाडिको जुन ड्रोन उडाइसकेको एउटा रमाइलो जो नेपालमा यो आविष्कार गरिसकेको जस्तो होइन, यसलाई चाहिँ कसरी चिनाउन सकिन्छ भनेर भाइसँग चाहिँ म कुराकानी गर्नेछु। भाइले स्वागत छ।
धन्यवाद।
शुभ नाम?
मेरो नाम समीर चौधरी।
भाइको पढ्ने कतिमा अहिले?
म कक्षा 12मा।
स्कुल गोर्खा है?
ए गोर्खा मोडेल लमही।
अनि खास भाइ यो ड्रोनहरू बनाउने कुराहरू चाहिँ देख्यौँ हामीले, खास यो बनाउने कसरी प्रेरणा मिल्यो भाइलाई?
बनाउने अब मलाई पहिल्यैदेखि नै अलिकति एभिएसन उड्ने भनौँ न, आकाशमा उड्ने एभिएसन सम्बन्धी इन्ट्रेस्ट लाग्थ्यो। अनि त्यसपछि मैले इन्टरनेटबाट अब कसरी गराउन सकिन्छ भनेर रिसर्च गरेँ। अनि इन्टरनेटको इन्फर्मेसन को आधारमा मैले चाहिँ यो गराएको।
अनि खास यो सामग्रीहरू ल्याउन त गाह्रो भयो होला, कहाँ कहाँबाट ल्याएर बनाउनु भयो?
यस्तो रोबोटिक्सको सामान चाहिँ खासमा पाउन चाहिँ गाह्रै छ, किनभने त्यस्तो नेपालमा त्यति राम्रो चाहिँ ऊ छैन कि स्कोप चाहिँ छैन। त्यही भएर यहाँ सामान पाउन चाहिँ गाह्रो छ। सामान अलिकति इन्डियाबाट नै ल्याएको सामान छ यहाँ, अनि कुनै चाहिँ लोकल आफ्नो एरियातिरकै सामान युज गरेर बनाएको छु मैले। अब
अनि खास यो ड्रोन बनाउँदाखेरिको सम्भावना नेपालमा चाहिँ अब यो ड्रोन बनाइसकेपछि यसलाई के के सेवा चाहिँ गर्न सकिन्छ भन्ने यहाँलाई के लाग्छ, कुन उद्देश्यले बनाउनु भयो?
अब यो मैले सानो यो ड्रोनको सानो मोडेल भयो के अरे नि। अब तपाईँको यो ड्रोन भनेको चाहिँ मेन कुरा चाहिँ ट्रान्सपोर्टेसनमा कुनै पनि सामान एक ठाउँदेखि अर्को सामानमा अर्को ठाउँमा लगेर छोड्नलाई युज गर्न सकिन्छ के अरे। अब त्यो सामान भनेको तपाईँको फुडहरू हुनसक्छ, मेडिसिन हुनसक्छ होइन। अब तपाईँको नेचुरल डिजास्टरको बेलामा कुनै पनि के अरे कुनै पनि माध्यमबाट त्यहाँ पुग्न सकिन्न भने ड्रोनको हेल्पले चाहिँ त्यहाँ सामान छोड्न सकिन्छ इमर्जेन्सीको सिचुएसनमा। अनि अर्को भनेको हाम्रो एग्रिकल्चर कन्ट्री नेपालमा चाहिँ यो ड्रोन चाहिँ तपाईँको फार्मिङमा पनि युज गर्न सकिन्छ। त्यही हो।
अलिकति खास यो बाहिरी बजारमा पाउने ड्रोनहरू छ नि अहिले, जो हाम्रो महावीर पुनले पनि बनाउने, शिक्षा मन्त्री महावीर पुनले पनि बनाउने खालको थियो योजना बनाएको देखिन्छ, तर खास भाइले पनि त्यही कुरामा चाहिँ प्रेरित भएर बनाएको जस्तो लाग्यो। खास यो शिक्षा यो बनाउनु पर्छ है भन्ने चाहिँ यो शिक्षकहरूबाट कसको चाहिँ कस्तो सेवा भयो यसमा?
मेरो सबै टिचरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ। अनि साथीहरू पनि त्यस्तै सपोर्टिभ हुनुहुन्छ, फ्यामिलीमा पनि सबैजना सपोर्टिभ हुनुहुन्छ, त्यही भएर सपोर्टिभ नै हुनुहुन्छ सबैजना।
अलिकति यो ड्रोनहरू उडाउँदा कति हाइटसम्म हाइट अनि डिस्टेन्स कतिसम्म जान सकिन्छ यो?
हाम्रो यो ड्रोन चाहिँ मैले बनाएको मोडेलको ड्रोन चाहिँ 1 किलोमिटरसम्मको रेन्ज छ यसको। 1 किलोमिटरको रेन्ज चाहिँ यसले दिन्छ।
मेरो छेउमा भएको भाइलाई देख्नुभएको छ, जो कि आफूमा निकै क्रिएटिभ क्षमता भएको मान्छे, जसले नेपाल र आफ्नो देश र आफ्नो क्षमतालाई चाहिँ विश्वभरि चिनाउनलाई निकै लागि परेको अवस्था हामी देखिरहेका छौँ। भाइसँग एउटा यो ड्रोन बनाएको हामीले फुटेज पनि देखायौँ र भाइसँग यो ड्रोन बनाउँदाखेरिको अनुभवले पनि सेयर गऱ्यौँ, किनभने उहाँसँग यो खालको ड्रोन बनाउने क्षमता त अब अरू विद्यालयभन्दा यो गोर्खा मोडल सेकेन्डरी लमहीले चाहिँ एउटा यस्तो खालको प्रविधिसँगको विकास सँगसँगै पढाइ पनि विकास गरेको पाइयो। तर अलिकति भाइले के भन्नु चाहनुहुन्छ, अलिकति बजारमा यो ड्रोनहरू बिक्री गर्दाखेरि बजार व्यवस्थापन भए केसम्म चाहिँ गर्न सक्नुहुन्छ?
अब एक त सामान पाइन्न नि, अब सरकारले पनि अलिकति यसमा स्कोप बढाइदिने हो भने पनि सामान अझै अलि इजिली एभाइलेबल हुन्छ, अनि यस्तो प्रोजेक्टहरू अलिक सजिलै गराउन सकिन्छ, अनि देशलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई त।
ए भाइसँग चाहिँ अब लगभग केही कुराहरू चाहिँ जानकारी भइसकेको अवस्था छ। अलिकति भाइको यो ब्याट्रीहरू छ नि, पङ्खाहरू चाहिँ यो पङ्खा बाहिरबाट लिएको हो कि आफै बनाएको यो?
यसको चाहिँ ब्यालेन्स एकदम मिल्नुपर्छ, त्यही भएर आफै बनाएर सम्भव हुँदैन यस्तो यस्तो कुराहरू।
बनाउँदाखेरि यो दुर्घटनामा परेर के भएको छैन कि छैन अहिले? कसरी फर्स्ट टाइममै सक्सेस भएको हो?
त्यस फर्स्ट टाइम मैले यो फिल्डमा लाग्यो, यो काम गर्न लागेको चाहिँ धेरै भइसक्यो। पहिला नि एकचोटि प्रयास गरेको थिएँ 2 वर्ष अघि, त्यसपछि 2 वर्षपछि पनि फेरि गर्दा चाहिँ धेरै टाइम लगाएर गरेको, बल्ल अलि अहिले चाहिँ सफल भयो।
अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ अलिकति केही राहतहरू दिइदिए म चाहिँ देशको लागि केही दिन सक्थेँ जस्तो लाग्छ कि लाग्दैन भाइलाई? अलिकति के सरकारप्रति सुझाव चाहिँ दिन सकिन्छ भाइले?
त्यस्तो चाहिँ छैन कि लास्टमा भन्नुपर्ने केही छैन, केही छैन।
छैन।
धन्यवाद भन्नु लास्टमा।
हस्, हुन्छ। मेरो छेउमा भएको भाइसँग यति मिठो कुराकानी सँगसँगै भाइको अनुभवलाई सेयर गर्ने एउटा अवसर मिल्यो। भाइको घर चाहिँ लमही होइन, लमही देउखुरीमा भएको भाइले चाहिँ एउटा टेक्नोलोजीसँग खेल्नको लागि एउटा ड्रोनको आविष्कार गरिसक्नु भएको छ।
हजुर।
पक्कै पनि हाम्रो नेपालमा गरेपछि के नै असम्भव भन्ने चिज केही पनि छैन, सबैले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ जोस जागर र हिम्मतको लागि भाइको भिडियोको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद भन्दै म तेजवीर बिसी गोर्खाली टेलिभिजनबाट हेर्ने बिदा गर्नुहोला। तपाईँको साथ शुभ रहोस्। नमस्कार।